रोगले च्यापिएर अन्तिम अवस्थामा पुगेका भेलुबाजे प्युठान जिल्ला अस्पतालको शय्यामा एक्लै छटपटाइरहेका थिए। उनको निधनको समयमा न भ्युजको पछि लाग्ने भ्युज सङ्कलक थिए, न त उनको बोलीमा मक्ख पर्ने कुनै दर्शक नै। मात्र उनको साथमा थियो त छटपटाहट, प्राणले ज्यान त्याग्नु अघिको पीडा मात्रै। केही आफन्तको सहयोगमा उनलाई प्युठान जिल्ला अस्पतालमा भर्ना गरिएको थियो। चिकित्सकले भरपुर मेहनत गर्दा गर्दै पनि उनलाई बचाउन सकेनन् र बिहिबार उनले प्राण त्याग गरे। झर्रो नेपाली शब्द बेफिक्री बोलेर सामाजिक सञ्जाल प्रयोगकर्ताको मन जितेका भेलुबाजेले पछिल्ला 5 वर्ष राम्रै चर्चा पाए। कहिले छाडा बोलेर, कहिले पार्टीगत राजनीतिको बारेमा बोलेर, कहिले उनले देखाउने शारीरिक हावभावका कारण भेलुबाजेले जे गर्थे त्यही चर्चामा आउँथ्यो। यसबीचमा उनले बोल्ने हेत्तेरिका भन्ने शब्द नेपालीहरूको जिब्रोमा नै झुन्डिएको शब्द बन्यो। तर उनी गत वर्षदेखि भने एकाएक गलेका थिए। आफ्नो स्वास्थ्य अवस्थालाई ख्यालै नगरी मदिरा सेवन गर्दा उनी शिथिल हुँदै गएका थिए। केही महिना अघि उनलाई उपचार गर्न काठमाडौँ समेत ल्याइएको थियो। निको भएर घर फर्केका उनी केही दिन यता भने पुनः अस्पतालमा भर्ना भएका थिए। भेलुबाजे आफ्नी श्रीमती विष्णा बुढाको निधनपछि भने पहिले जस्तै तन्दुरुस्त थिएनन्। मिनबहादुर बुढा वास्तविक नाम भएका उनलाई सबैले भेलुबाजे भनेर चिन्थे। प्युठान जिल्ला स्थायी घर भएका उनको जन्म 2018 सालमा भएको थियो। भेलुबाजेको आज 63 वर्षको उमेरमा निधन भयो। उनको निधन भएपछि कलाकार पवन खतिवडा म्याकुरीले सामाजिक सञ्जाल फेसबुकमा आफू दुःख पाए, दुःखमा पनि खुब हँसाए भन्दै श्रद्धाञ्जली व्यक्त गरेका छन्। उनले लेखेका छन्, जे जस्तै भए पनि यिनले कहिल्यै रुवाएनन्, हँसाएर गए। उनको बोली लवज सुनेर हामी खुब हाँसेकै हो। आफू रोए, दुःख पाए, दुःखमा पनि हामीलाई खुब हँसाए। उनले हुर्केको समाज अनि अज्ञानताले उनलाई भलै जे पायो त्यही बोल्ने बनायो, तर पनि हामी उनलाई सुटुक्क इयरफोनमै सुनेर भए पनि मजा त लियौँ नि होइन? हो, त्यही सम्झेर आउनुहोस् एकपटक भेलुबाजेलाई हार्दिक श्रद्धाञ्जली भनौँ। यसरी अरूलाई हँसाउँदा हँसाउँदै संसारबाट बिदा भएका भेलुबाजे अर्थात् मिनबहादुर बुढालाई हाम्रो पनि हार्दिक श्रद्धाञ्जली।